अस्ति प्रब्लम भइराखेको थियो, ल ठिक छ भयो। कम्प्रेसन मेम्बर है हामी छौँ च्याप्टर 4। यसमा हामी एक्चुअली लोडेड कम्प्रेसन मेम्बरहरू मात्र हेर्नेछौँ। लास्ट क्लासमा हामीले के कसरी स्ट्रेन्थहरू फाइन्ड आउट हुन्छ सँगसँगै डिजाइनका पार्टहरू हामी यसमा हेर्नेछौँ। अब नेक्स्ट क्लासमा सायद भोलि हामी हेर्नेछौँ। आज चाहिँ हामी डिफ्रेन्ट है single section plus combined section यानि कि बिल्टअप सेक्सनहरू हुँदाखेरि त्यसको स्ट्रेन्थहरू के कसरी फाइन्ड आउट गर्ने भनेर केही इक्जाम्पलहरू हामी हेर्नेछौँ गर्नेछौँ है। इक्जाम्पल भनेर याद आयो, मैले भोलिसम्मको लागि भनेर एउटा असाइनमेन्ट फर्स्ट असाइनमेन्ट दिएको थिएँ च्याप्टर 2बाट, एकजनाले पनि मलाई पठाएको छैन। भोलि अर्को असाइनमेन्ट अपलोड हुँदैछ टेन्सन मेम्बरबाट है, त्यही भएर टाइममा गर्ने। अनि हजुर हो, मैले अघिसम्म चेक गर्दाखेरि पाएको छैन, सायद अहिले आयो भने हुन्छ होला, म हेर्छु है।
मैले बुझाइसकेको छु सर। हिजै बुझाएको हो।
अनि यसमा हामीले different built up section plus single सेक्सनको लागि आज हामी हेर्नेछौँ। र लास्ट क्लासमा हामीले ती चिजहरूको लागि के के पोइन्टहरू, प्यारामिटरहरू, यो कोडहरूबाट हेर्ने भनेर हामी केही चिजहरू हेरेका छौँ। र मैले अगाडिको क्लासमा धेरैचोटि रिक्वेस्ट पनि गरेको थिएँ, यो कोर्सहरूले एकचोटि हेरौँ है, यहाँ वेटिङ रुममा छन्। मैले लास्ट क्लासमा तिमीलाई रिक्वेस्ट गरेको चाहिँ यो मोमेन्ट अफ इनर्सिया, अर्को रेडियस अफ जाइरेसन, सिजी सम्बन्धीका जुन पहिला डिफ्रेन्ट सब्जेक्टहरूमा पढिसकेका छौँ थियो है छ, ती चिजहरूलाई चाहिँ क्लियर गर, कन्फ्युजन छ भने क्लियर गर।
अनि कनेक्सन लुज।
मेनली हामीले अब कम्प्रेसन मेम्बर भनेर मात्र नआउन सक्छ प्रब्लममा, त्यसमा डिफ्रेन्ट टर्म्सहरू पनि युज हुनसक्छ कम्प्रेसन मेम्बरको सट्टा, ती टर्म्सहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। त्यसमध्ये
लास्ट क्लास म चाहिँ जोइन।
हजुर छैन भने अब त्यहाँ के गरे हुन्छ बुझ्ने है, खोज्ने। अब लास्ट क्लासमा के भयो भनेर त साथीभाइसँग सोध्नु त पऱ्यो नि। अब आएर क्लासमा म लास्ट क्लासमा एब्सेन्ट थिएँ भन्न त मिलेन है। अब कमन टर्म्सहरू भनेको यो कोलुम, पोस्ट, टेन्सन, स्ट्रट है, ऱ्याफ्टर, टप कर्डहरू जुन भन्छन् ती चिजहरू सबै कम्प्रेसन मेम्बरको सट्टा युज हुने टर्म्सहरू हुन् है। ती चिजहरू चाहिँ याद गर्नुपर्छ। यीमध्ये कुनै एउटा मात्र टर्म्सहरू मेन्सन भएको छ भने बुझ्नु पर्यो त्यो भनेको, त्यो मेम्बर भनेको कम्प्रेसन मेम्बर हो भनेर है। अनि सँगसँगै हामीले यो जुन पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसका भ्यालुहरू कहाँबाट लिने भनेर हेरेका थियौँ है। IS 800 को टेबल 5.1बाट हामीलाई केही टाइप्स अफ स्टिलका पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसका भ्यालुजहरू दिएको छन् है। त्यहाँ डिफ्रेन्ट टाइप अफ स्टिल भन्नाले 230 MPa देखि यो 540 सम्मका डिफ्रेन्ट टाइप अफ स्टिलको लागि दिएको छ। त्यसरी नै डिफ्रेन्ट स्लेन्डरनेस रेसियोका भ्यालुजहरूको लागि दिएको छ। अब हामीले त्यसमा हेर्ने भनेको डिफ्रेन्ट स्टिलका टाइप्सहरू भए पनि हामीले हेर्ने भनेको माइल्ड स्टिल हो है। माइल्ड स्टिल भन्नाले एफवाईको भ्यालु 250 MPa भएको कोलुममा मात्र हेर्ने, अनि करेस्पोन्डिङ ल्याम्डाको भ्यालु, स्लेन्डरनेस रेसियोको भ्यालु अनुसार हामीलाई कुन भ्यालु चाहिने हो त्यो युज गर्ने। तर यदि बिचमा छ भने हामीले लिनियर इन्टरपोलेसन गर्न मिल्छ पनि भनेका थियौँ, त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। त्यहाँ छन् भने टेबल 5.1 IS 800 को टेबल 5.1 एकचोटि हेर, त्यहाँ भ्यालुहरू दिएको छ। आज हामी ती चिजहरू युज गर्नेछौँ है। अनि यसपछि हामीलाई अर्को चाहिने भनेको ठिक छ, ल्याम्डाको भ्यालु अनुसार त सिग्मा एसीको भ्यालु टेबल 5.1बाट युज गरौँला है। तर ल्याम्डा भनेको है स्लेन्डरनेस रेसियो भनेको effective length by radius of gyration हो। लेन्थ त हामीले टेबल 5.2 अनुसार लिने हो। लेन्थको जुन बोट इनमा दिएका है असाइन गरेका जुन रिस्ट्रेन्ट कन्डिसनहरू छन्, यानि कि सपोर्ट्सका टाइपहरू छन् त्यसअनुसार हामीले 0.65 एलदेखि यो 2 एलसम्मका कन्डिसनहरू त्यहाँ छन् है। हाम्रो सेन्टर टु सेन्टर लेन्थ है, सपोर्टको सेन्टरदेखि अर्को सपोर्टको सेन्टरसम्मको डिस्टेन्सलाई सेन्टर टु सेन्टर लेन्थ अथवा अनसपोर्टेड लेन्थ पनि भन्छ। त्यसमा चाहिँ इन कन्डिसन अनुसार अथवा रिस्ट्रेन्ट कन्डिसन अनुसार कोफिसियन्टले मल्टिप्लाई गरिसकेपछि त्यो भ्यालु भनेको हामीलाई चाहिने इफेक्टिभ लेन्थ हो। त्यसपछि रह्यो रेडियस अफ जाइरेसन, यो भनेको root over moment of inertia I by gross area A हो है। अब ए त गिभन सेक्सन अनुसार हामी थाहा पाउँछौँ, आई भनेको सेन्ट्रोइडल एक्सिस है, सिजीको एबाउटको जुन एक्स एक्सिस र वाइ एक्सिस छ ती सेन्ट्रोइडल एक्सिसको एबाउटको मोमेन्ट अफ इनर्सिया युज गर्ने हो। अब त्यसमा आइएक्स र आइवाई हुन्छ, त्यही भएर आइएक्स र आइवाई युज भएको अनुसार आरएक्स र आरवाई आउँछ र ती दुईटा मध्ये जुन चाहिँ भ्यालु कम छ यानि कि आर मिनिमम चाहिँ हामीलाई चाहिने हो। यसरी effective length by minimum radius of gyration use गरेपछि हामीलाई चाहिने स्लेन्डरनेस रेसियो आउँछ है। जुन भ्यालु अनुसार हामीले टेबल 5.1बाट सिग्मा एसीका भ्यालुहरू चाहिने हुन्छ। अब पछि डिजाइनको केसमा जाने हो भने जुन हाम्रो एल बाई are मिनिममबाट आउने जुन ल्याम्डा म्याक्सको भ्यालु हुन्छ, म्याक्सिमम जुन ल्याम्डा छ त्यो भ्यालु चाहिँ टेबल 3.1 अनुसार चेक गर्नुपर्ने हुन्छ। त्यो पार्ट हामी भोलिको क्लासमा गर्नेछौँ, डिजाइन पार्टमा हामी गर्नेछौँ, आजलाई हामीलाई चेक गर्नु परेन है। र अब अर्को कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हामीले टेन्सन मेम्बरमा पनि हेरेका थियौँ। यदि सिङ्गल या double angle section as a tension मेम्बरको रूपमा युज गर्दाखेरि त्यसलाई स्पेसल केसेसहरू थियो है। त्यो भने जस्तै कम्प्रेसन मेम्बरको केसमा पनि सिङ्गल एङ्गल सेक्सन अथवा double angle section as a compression member यानि कि एङ्गल स्ट्रटको रूपमा युज भएको छ, कम्प्रेसन मेम्बरको लागि युज गरेको छ भने हामीले बिर्स्नै नहुने कुरा भनेको क्लज 5.5 है। क्लज 5.5मा एङ्गल स्ट्रटको बारेमा लेखेको छ। त्यहाँ सिङ्गल अथवा डबल एङ्गल सेक्सनहरू युज गर्दाखेरि के कस्ता प्रोभिजनहरू छन् भनेर हामीले तिनवटा क्लजमा पाँचवटा प्याराग्राफहरू दिएको छ है। फर्स्ट दुईवटा क्लज चाहिँ डिस्कन्टिन्युस मेम्बरहरूको लागि छन् भने थर्ड क्लज चाहिँ कन्टिन्युस मेम्बरको लागि छ है। भनेपछि एङ्गल भन्ने बित्तिकै हामीले क्लज 5.5लाई सम्झिनु पर्यो। त्यसअनुसार लेन्थ अथवा कम्प्रेसिभ स्ट्रेसका भ्यालुजहरू चेक गर्नु पर्यो, युज गर्नु पर्यो। तर एङ्गल सेक्सन चाहिँ अब यो क्लज 5.5 भन्दा अथवा चाहिँ क्लज 5.5 लागू नभएको अवस्थामा हामीले जेनरल कन्डिसन नै युज गर्ने अथवा जेनरलाइज हिसाबमा हामी जानेछौँ। तर यो जुन क्लज 5.5सँग म्याच हुन्जेल हामी अरू वेमा जान सक्दैनौँ, मिल्दैन है। त्यो कुरा चाहिँ याद गर्नुपर्छ। आज यहीँ यो कुराहरू हामी हेर्नेछौँ। यो भइहाल्यो है। अनि यो डिजाइनको पार्ट आज हामी हेर्दैनौँ। यो मैले स्टेप्सहरू भए पनि मैले अपलोड भइसकेको छ, त्यो हेर। भोलि हामी यही स्टेपभित्र रहेर केही इक्जाम्पलहरू प्र्याक्टिस गर्नेछौँ र कोड हेर्न सिक्नेछौँ है। आज चाहिँ हामीले गर्ने भनेको यो इक्जाम्पलहरू हो है। ल, यहाँ कोडहरू, पेन पेन्सिलहरू रेडी छ होला, हामी बिस्तारै स्टार्ट गरौँ है। अब यसमा भनेको छ discontinuous single angle strut 3.25 meter long consists of 150 by 150 by 10 mm भनेको यो एङ्गल सेक्सन हो। एङ्गल सेक्सन भन्ने बित्तिकै क्लज 5.5 लाई याद गर्नु पर्यो है। अनि यो एङ्गल सेक्सन यसरी युज भएको छ भने है, युज भएको छ भने यसको चाहिँ स्ट्रेन्थ कति होला अथवा लोड क्यारिङ क्यापासिटी कति होला, सेफ कम्प्रेसिभ लोड कति होला भनेर दिएको छ। अब त्यो तिमीले क्लज 5.5मा हेर, त्यहाँ चाहिँ डिस्कन्टिन्युस मेम्बरको रूपमा यो एङ्गल सेक्सन युज भएको छ भने त्यसको इफेक्टिभ लेन्थमा के कस्तो इफेक्ट छ अथवा पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसमा के कस्तो इफेक्ट छ, त्यो चाहिँ तिमीहरूले त्यहाँ क्लज 5.5बाट हेर्नु पर्यो। हेर त, त्यहाँ क्लज 5.5मा जाने हो भने, हेर्ने हो भने के दिएको हुन्छ भन्दाखेरि इफेक्टिभ लेन्थ है, इफेक्टिभ लेन्थको लागि कति क्वेसन छ? छैन है, त्यसको अनसपोर्टेड लेन्थ जति छ त्यति नै हुन्छ। अनि पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस भनेको टेबल 5.1बाट जुन भ्यालु आउँछ त्यसमा चाहिँ 0.8 कोफिसियन्टले मल्टिप्लाई गर्नुपर्छ भनेको छ है। भनेपछि यो दुईवटा केस चाहिँ तिमीहरूले याद गर्नु पर्यो यो गर्दाखेरि। ल यसमा एकचोटि सल्भ गरौँ। फर्स्ट पहिला काम भनेको यो 150 by 150 by 10 को लागि IS 808 अनुसार ग्रस एरिया कति छ? सोलुसन गरौँ। From IS 808, यो आक्वाई गर्छ कहिले 450 by 150 by 10 mm angles gross area है, gross area A equal to कति छ हेर है, ग्रस एरिया भनेको कति छ। अब ग्रस एरिया आइसकेपछि हामीले चाहिने भनेको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस हो, किनभने हाम्रो सेफ कम्प्रेसिभ लोड भनेको के छ? पर्मिसिबल है, permissible compressive stress multiplied gross area हो, ग्रस एरिया हो भनेको हाम्रो P equal to sigma AC into A हो। भनेपछि हामीलाई यो ए त कोडबाट थाहा हुन्छ, तर सिग्मा एसीको लागि हामीलाई के चाहिन्छ? ल्याम्डाको भ्यालु चाहिन्छ, किनभने यो भ्यालु भनेको टेबल 5.1बाट आउँछ। 5.1बाट आउनेमा चाहिँ हाम्रो कन्डिसन अनुसार कोफिसियन्टहरू अप्लाई हुनसक्छ है। त्यही भएर हेरौँ, for calculation of sigma AC है, सिग्मा एसी अनुसार, सरी
सर हामीले आर मिनिमम।
हजुर ग्रस एरिया र आर मिनिमम हामीलाई चाहिन्छ। मैले अब यहाँ स्टेप वाइज जान खोजेकोले मैले भनिनँ पहिल्यै है। त्यो धेरैचोटि नहेर्ने हो भने है, धेरैचोटि कोडमा हेर्न नपर्ने गर्ने हो भने एकैचोटि त्यो कोडबाट ग्रस एरिया र आर मिनिमम हेर है। एङ्गलको केसमा चारवटा आरका भ्यालुहरू दिएका हुन्छन् त्यहाँ है, आरका भ्यालुहरू दिएको हुन्छन्, त्यसमध्येको मिनिमम यानि कि त्यहाँ आर मिनिमम भनेरै दिएको हुन्छ, त्यो चाहियो है। भनेपछि हाम्रो ल्याम्डा भनेको एल बाई आर मिनिमम हो। अब हाम्रो केसमा यहाँ एल भनेको 3.25 मिटर दिएको छ है, किनभने यसमा चाहिँ यो लेन्थ मात्र दिएको छ तर सपोर्ट कन्डिसनहरू दिएको छैन। हाम्रो टेबल 5.2बाट इफेक्टिभ लेन्थ थाहा पाउनको लागि लेन्थ प्लस सपोर्ट कन्डिसनहरू चाहिन्छ। अब यदि हामीले सपोर्ट कन्डिसन गिभन छैन भने हामीले बुझ्नुपर्ने हुन्छ गिभन लेन्थ नै इफेक्टिभ लेन्थ हो है, त्यो भयो। अब यसपछि हामीलाई चाहिने भनेको आर मिनिमम है, त्यो जुन यहाँ यहीँ लेखौँ है, हामीलाई चाहिने भनेको आर मिनिमम पनि चाहिन्छ, त्यो हेरौँ। कोड अनुसार हाम्रो के छ भन्दाखेरि 2921 mm स्क्वायर चाहिँ हाम्रो ग्रस एरिया छ भने आर मिनिमम भनेको कति 29.8 cm हो, ए 2.98 cm होला होइन, भनेपछि 29.8 mm चाहिँ मिनिमम रेडियस अफ जाइरेसन छ है। भनेपछि तिमीले IS 808मा यो 150 by 150 by 10 mm है इक्वल एङ्गल सेक्सनको ग्रस एरिया कति छ त्यो पनि हेर। अनि चारवटा आरका भ्यालुहरूमध्ये त्यहाँ RX, RY, R maximum, R minimum, RU, RV भनेर दिएको हुन्छ, त्यसमध्येको मिनिमम भ्यालु अथवा आर मिनिमम हामीलाई चाहिन्छ है, त्यो भ्यालु चाहिँ चाहियो। भनेपछि हाम्रो आर मिनिमम भनेको 29.8 छ भनेपछि ल्याम्डा म्याक्सको भ्यालु कति छ अथवा सिम्पली ल्याम्डाको भ्यालु कति छ त्यो हामीलाई चाहियो। कति आउँछ? 109.06 हो। क्यालकुलेटर पनि राख है अगाडि।
सर एकचोटि कोड खोलेर देखाइदिनु।
अहिले त मैले यहाँ सर गर्ला केही होइन जस्तो हुन्छ।
अनि पछि चाहिँ गाह्रो होला है।
सर कोड खोलेर एकचोटि देखाइदिनु न सर।
हजुर कोडमा, अरे त्यहाँ कोड पनि हेर्न जान्ने उहिले है, च्याप्टर 1 देखि कोड हेर कोड हेर यसरी हेर्ने भनिरहेको छु।
हजुर।
ठिक छ, म यहाँ कोड हेरौँला। जस्तो IS 808मा हाम्रो इक्वल एङ्गल छ हो ल, यो इक्वल एङ्गल सेक्सनको 150 बाई 150 हेर हो। जस्तो यो भनेको 150 बाई 150 भयो, अनि हाम्रो थिकनेस भनेको 10 mm हो भनेपछि यो जुन कोलुम 3मा जुन सेक्सनल एरिया भनेको छ नि, यो भनेकै ग्रस एरिया हो है। भनेपछि 150 150 10को लागि 29.22 कति छ, 150 बाई 150 बाई 10 को लागि, ए मैले यहाँ लिएको मिस्टेक भएछ है, 150 150 10को लागि 22.9 रहेछ है।
29.2 छ।
सरी यो वेट हो, ठिक छ
ठिक छ सर, ठिक
29.8 नै।
ठिक छ ठिक छ, यो
छ।
29.22।
29.2 छ है। 21 मैले अर्को सेक्सन टेबल युज गरेकोले पोइन्ट पछाडिको डिजिट भयो, 29.2 भयो, ठिक छ है, यो भयो। अब यसपछि हामीलाई जुन आरको भ्यालु भनेको थियो नि, रेडियस अफ जाइरेसन, यो कोलुम 14 15 16 17मा दिएको छ। आरएक्स आरवाई आरयु म्याक्सिमम छ, आरभी मिनिमम छ होइन। भनेपछि अब हामीलाई चाहिने चाहिँ यो 150 150 10को लागि चाहियो। आरएक्स भनेको 4.66, आरवाई 4.66, अनि आरयु 5.87, आरभी मिनिमम भनेको 2.98 cm छ भनेपछि 29.8 mm ठिक छ है। यो भ्यालु भयो। चारवटा मध्ये यो आर मिनिमम नै सबभन्दा कम भ्यालु हुन्छ है। यो भ्यालु चाहिँ चाहिएपछि अब तिमीहरूले लेन्थ छ आरको, आर मिनिममको भ्यालु छ भने ल्याम्डाको भ्यालु कति छ हेर हो। भनेपछि मैले क्यालकुलेट गर्दाखेरि झन्डै 109.6 आयो हो। अब 109.6 त आयो, ठिक छ, पोइन्ट पछाडि केही चेन्जेस हुन सक्ला है। अब यस पछिको हाम्रो काम भनेको टेबल 5.1 अनुसार यो भ्यालु ठिक छ कि छैन भनेर हेरौँ। अब फेरि मैले अर्को हेर्नु पर्नु पऱ्यो। IS 808को टेबल 5.1 हेर है, जुन ल यहाँ छ है, ल भयो हेरौँ। नभए यसमा यो सफ्टको कपीमा स्क्रिनमा हेर्न गाह्रो छ भने आफ्नो हार्ड कपी अथवा आफ्नो स्क्रिनमा हेर, आफूसँग होला सफ्ट कपी। अब यहाँ हाम्रो के छ भने हेर है, हाम्रो क्यालकुलेटेड ल्याम्डाको भ्यालु भनेको 109 छ है, तर यहाँ टेबल 5.1 अनुसार जाने हो भने 100को लागि र 110को लागि मात्र गिभन छ भनेपछि हाम्रो ठ्याक्कै भ्यालु आएन। भनेपछि यसरी बिचमा छ भने हामीले इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। यो कुरा त पहिला तिमीले फिफ्थ सेमेस्टरमा म्याथ्समा पनि धेरै इन्टरपोलेसन गरिसकेका छौ हो। यो चाहिँ जुन एकदम लेफ्ट मोस्ट जुन कोलम छ, सबभन्दा छेउको कोलम, यो भनेको चाहिँ ल्याम्डाका भ्यालुहरू भयो। अब हामीले हेर्ने भनेको यो 250को लागि हो है, 250 MPa को कोलुममा मात्रै हेर्ने हो है। अब यस अनुसार चाहिँ तिमीहरूले 2 पोइन्ट फर्मुला युज गरेर यो सिग्मा एसीको इन्टरपोलेटेड भ्यालु कति छ भनेर फाइन्ड आउट गर। कति आयो है यहाँ? अब इन्टरपोलेसन त आउँछ है। भनेपछि अब हामीले के लेख्नु पर्यो भन्दाखेरि फ्रम टेबल 5.1 सिग्मा एसीको भ्यालु भनेको मैले गर्दा यहाँ कति आयो भने 72.75 आयो हो, न्युटन पर एमएम स्क्वायर है। अब हाम्रो केस के छ भन्दाखेरि यहाँ हेरौँ माथि सिङ्गल रिबेट मात्र छ, इच इनमा सिङ्गल रिबेट मात्र छ, discontinuous member single angle section अनि single rivet at each end मात्र भएको कारणले हाम्रो पर्मिसिबल है अथवा सेफ स्ट्रेस जुन छ, पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस भनेको क्लज 5.5 अनुसार हाम्रो के हुन्छ भन्दाखेरि फाइनल चाहिँ यो 0.8 हो कि 85 हो है, 0.8 इन्टु 72.75 आउँछ है। यो एकचोटि क्यालकुलेट गर त, 58 चान्चुन आयो मेरो, आयो है। भनेपछि अब हामीलाई चाहिने भनेको सेफ कम्प्रेसिभ लोड पी भनेको कति भयो? यो 58.2 इन्टु हाम्रो एरिया 2920 होइन, यहाँ हाम्रो कोड अनुसार चाहिँ 20 छ, यति आयो। यो भनेको झन्डै 170को हाराहारीमा आयो है। चेक गर त, 170 किलो न्युटन अथवा तिमीले त्यही अनुसारको न्युटनमा पनि राख्न सक्छौ। लगभग यति आयो, ठिक छ। आकाश शर्मा, ठिक छ।
ठिक छ सर।
विक्रम, ठिक छ। कृपा, नितेश, के छ बाउ? क्लासमा त तिमी पछाडि पछाडि बस्छौ, अहिले त स्क्रिन अघि नै बस्न पाएको छ, बुझिराखेको त छ नि? श्रद्धा, के छ?
ठिक छ सर।
कसैलाई कहीँ कुनै स्टेपमा प्रब्लम छ भने सोध्ने है। यदि अब केही क्वेसन छैन भने म नेक्स्टमा जान चाहन्छु। कृति के छ?
छैन सर, मेरो त।
ठिक छ सर।
यो कृतिले अब क्लासमा धेरैजनाको त्यस्तो भएको छ है, बोलो बोलो भन्दा केही बोलेन, बुझेछ भनेर भन्छन् है। एक्जाममा चाहिँ धेरैजना कन्फ्युज भएको पाइयो। मैले इभन क्लासमा यो ठाउँमा मिस्टेक हुनसक्छ है भनेकै ठाउँहरूमा धेरैले मिस्टेक गरेको छ। भनेपछि मैले के बुझेँ भनेदेखि मैले चाहिँ मिस्टेक हुनसक्छ है भन्नै नहुने जस्तो देखियो कि बिग्रे बिग्रियोस् भनेर म क्लासमा भन्नुपर्ने अवस्था अथवा म चुपचाप बस्नुपर्ने अवस्था आयो। किनभने जहाँ जहाँ मिस्टेक हुन्छ भनेर मैले पोइन्ट आउट नै गरेको थिएँ, त्यहीँ त्यहीँ मिस्टेक गर्यो। कृति कहाँ कहाँ भयो भन्ने कुरा याद छ एक्जाममा?
छैन सर, हेर्नुपर्छ फेरि।
सर यो 0.8 कसरी आएको रहेछ सर यो?
यो क्लज 5.5मा हेर त, अथवा मैले अस्ति दिएको यो क्लज 5.5लाई जुन समराइज फर्ममा दिएको थिएँ त्यसअनुसार एकचोटि हेर त। हाम्रो मेम्बर के छ भने कम्प्रेसन मेम्बर हो, तर त्यो कस्तो छ भन्दाखेरि डिसकन्टिन्युस छ है, डिसकन्टिन्युस मेम्बर छ होइन। अनि त्यसमा सिङ्गल एङ्गल सेक्सन छ है, सिङ्गल एङ्गलमा पनि single rivet at each end मात्र छ है। त्यो छ भने क्लज 5.5 अनुसार टेबल 5.1बाट आएको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसमा 0.8 कोफिसियन्ट अप्लाई गर्नुपर्छ, ठिक छ। यदि सिङ्गल रिभेट नभइकन टु अर मोरको केस छ भने यही क्वेसनमा त्यो अवस्था फेरि फरक छ, ठिक छ। अब
अँ ठिक छ सर।
ल, अब त्यसमा अरू छैन भने हामी नेक्स्टमा जाउँ है त। नेक्स्ट क्वेसन हेरौँ। अब तिमीले सिङ्गलमा त त्यो यही नै प्रब्लम हुने हो, कन्टिन्युस अथवा डिसकन्टिन्युस है। अनि single rivet at each end हो कि double rivet at two or more rivet at each end हो, त्यो केस मात्र फरक हुन्छ। त्यही अनुसार लेन्थमा अथवा स्ट्रेसमा मात्र चेन्जेस हुन्छ, कि लेन्थमा मात्र चेन्जेस छ कि त स्ट्रेसमा मात्र चेन्जेस छ, यानि कि कोएफिसिएन्ट अप्लाई हुन्छ। लेन्थ र स्ट्रेसमा एकैचोटि कोएफिसिएन्ट अप्लाई हुँदैन है। त्यो क्लज 5.5 एकचोटि पढ राम्रोसित, अथवा चाहिँ अस्ति हामीले समराइज फर्ममा जुन मैले 5-6वटा पोइन्टहरू दिएको थिएँ त्यो हेर है। त्यही अनुसार अब बाँकी single angle section as a compression मेम्बरको केसहरू एकचोटि हेर है, आफैले पनि एकचोटि डिफ्रेन्ट कन्डिसनहरू बनाएर एकचोटि प्र्याक्टिस गरौँ। अब जाउँ एकचोटि डबल एङ्गल सेक्सनमा है। यो पनि के छ भन्दाखेरि हाम्रो डबल एङ्गल भनेको छ है, हेर डबल एङ्गल भनेको छ अनि यसमा डिस्कन्टिन्युस भनेको छ। अब डबल भन्ने बित्तिकै यो गसेट प्लेटको सेम साइड छ कि बोथ साइड छ त्यो हेर्नु पर्यो। भने चाहिँ यहाँ के भनेको छ, लङ्गेस्ट लेग कनेक्ट भएको छ अनि यसमा अन आइडर साइड भनेको छ, इच साइड भनेको र आइडर साइड त्यही नै हो भने चाहिँ बोथ साइडको केस छ होइन। अब बोथ साइड त केस भयो अनि इच इनमा नम्बर अफ रिभेट कति छ भन्दाखेरि बाई टू भनेपछि टू अर मोरको केसमा जानु पऱ्यो हामीले। भनेपछि यसअनुसार लेन्थमा कोएफिसिएन्ट अप्लाई हुन्छ कि स्ट्रेसमा कोएफिसिएन्ट अप्लाई हुन्छ हेर्नु पऱ्यो है। अब जाउँ यसको सोलुसन गरौँ। पहिला हेरौँ, यो चाहिँ गसेट प्लेटको बोथ साइडमा छ अरे। मेरो फिगर बाङ्गो तिङ्गो भए पनि त्यहाँ तिमीले स्ट्रेट लेख्छ भन्ने एजुम गर्छु है म। यसरी यो गसेट प्लेट भयो, अर्को चाहिँ यसरी अर्को एङ्गल सेक्सन छ। अब हामीले यसमा यो रिभेट युज गरे पनि, रिभेटहरू युज गरे पनि हामीले ग्रस एरिया क्यालकुलेट गर्दाखेरि होल्सहरू माइनस गर्दैनौँ, किनभने त्यो होल्सभित्र युज गरेको मेटेरियलले पनि त्यसको अब लोड चाहिँ सेयर गर्छ है। त्यही भएर हामी हेर्दैनौँ। भनेपछि अब यसको ठ्याक्कै बिचमा why axis पर्छ है, अनि यसको एङ्गल सेक्सन सेम साइज भएकोले दुइटै एङ्गल सेक्सनको सिजी त्यही ठाउँमा पर्छ, त्यही भएर एक्स एक्सिसको लाइन त्यही हो। तर इन्डिभिजुअल एङ्गल सेक्सनको why axis त फरक फरक ठाउँमा छ नि होइन, why one why one गरेर राखौँ है, why one गरेर राखौँ। भनेपछि हामीलाई अब यो सिवाईका भ्यालु के कति छ त्यो चाहिँ चाहियो है। यो जुन सिवाईको भ्यालु छ नि, सिवाईको भ्यालु चाहिँ पनि चाहियो, किनभने हामीले युज गर्ने जुन आरको भ्यालु छ नि त्यो भनेको त इन्डिभिजुअलको दिएको हुन्छ कोडमा, तर यहाँ त हामीलाई कम्बाइन्ड फर्मको चाहियो, यानि कि सेन्ट्रोइडल एक्सिसको चाहियो हो। यो कहीँ कतै यहाँ बिचमा पर्छ होला सिजी होइन, यहाँ बिचमा पर्छ भने हामीलाई चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ है। पहिला हेरौँ 425 बाई 75 बाई 10 को लागि तिमीहरूको IS 808 हेर, अघि जस्तै अहिले चाहिँ अनइक्वल एङ्गल सेक्सन छ, यसको लागि एरिया कति छ भनेर हेर है, ग्रस एरिया इन्डिभिजुअलको लागि हेरौँ है। ठिक छ, म यहाँ मिलाइदिन्छु। यो सिङ्गलको लागि हेर्ने हो भने यो सिङ्गल एङ्गल सेक्सनको एरिया हो भने हाम्रो यहाँ कति हुन्छ भन्दाखेरि 19 cm square अथवा 1900 mm स्क्वायर भनेर दिएको होला। भनेपछि फोर बिल्टअप है, यो कम्बाइन्ड सेक्सनलाई बिल्टअप सेक्सन भन्छ है, अथवा यहाँ बुझिने गरी ल कम्बाइनै लेखौँ, कम्बाइन्ड सेक्सन यो भनेको दुवै सेक्सनको लागि ग्रस एरिया है, total area, total gross area भनेको 2 इन्टु 1900 गर्दाखेरि हाम्रो यति आयो हो। भनेपछि अब त्यहाँ कोडबाटै हेर हाम्रो आइएक्स कति हुन्छ है, आइएक्स कति हुन्छ, आइवाई कति हुन्छ, आरएक्स चाहियो, आरवाई चाहियो है।
त्यसलाई कुनै न कुनै मर्नु नै छ।
त्यो हेर है, हामीले किनभने सेन्ट्रोइडल एक्सिसको एबाउटको मोमेन्ट अफ इनर्सिया चाहियो
त्यसले हेरेर के गर्छ सधैँ त्यहाँ
खसीको बुद्धि
है।
9000 त चाहिँ खसीबाट फाइदा।
इन्डिभिजुअलको चाहिँ
हाम्रो जुन कुरो भइरहेको थियो नि माथि, त्यही कुरो गर्ने भए गर।
हजुर
ए ल,
टिचर टिम चाहिन्छ भने म दिन्छु तँलाई टिचर टिम।
के भयो साउन्ड अफ गर्ने,
कहाँबाट आउनु पर्छ?
मनिष गौतम।
ए।
है। यो भयो इन्डिभिजुअलको चाहिँ यसरी लियौँ। अनि अब यो एरियाको गरेको चाहिँ कम्बाइनको पनि चाहियो अब है। यहाँ हामीलाई प्लेटको थिकनेस 10 mm दिएको छ है। अब हेरौँ फर कम्बाइन, यसमा साथै हाम्रो यो पनि चाहियो, सिएक्स पनि चाहियो, सिएक्स सिवाईका भ्यालुहरू चाहियो है। त्यो चिजहरू पछि चाहिने बेलामा त युज गरे पनि हुन्छ है। फर कम्बाइन सेक्सन अब आइएक्स चाहियो होइन, यो सेन्ट्रोइडल एक्सिसको चाहिएको। अब आइएक्सको केसमा हामीले कम्बाइन सेक्सन र यो इन्डिभिजुअलको एउटै एक्सिस भएको कारणले यो कम्बाइनको एक्स एक्सिस एबाउटको मोमेन्ट अफ इनर्सिया भनेको कति हुने भयो? इन्डिभिजुअलको जे छ त्यही हुन आउँछ होला हो कि होइन?
त्यही हुन्छ नि।
BDQ by 2L plus A square हो हिसाबमा होइन। अब यहाँ BDQ by 2L भनेको त यो एङ्गल सेक्सनको आई भयो जुन चाहिँ कोडमा दिएको छ होइन। भनेपछि हाम्रो 2 टाइम्स आइएक्स हुन्छ हो, यसमा 2 टाइम आइएक्स भयो है। यो इन्डिभिजुअलको भयो, सरी यो वाइ होइन, यही भ्यालु हुन आउँछ। अब हामीलाई चाहिने चाहिँ यो आइवाईको केसमा चाहिँ प्रब्लम हुन्छ, किनभने यसमा त कम्बाइनको why axis र इन्डिभिजुअलको why axis फरक छ। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा यो प्यारलल एक्सिस थियोरम युज गर्नुपर्ने हुन्छ। भनेपछि 2 टाइम्स यो आइवाई प्लस ए अनि एच स्क्वायर चाहियो हो, एच स्क्वायर चाहियो। भनेपछि अब यसमा आइवाई त दिएकै हुन्छ, त्यो कोडबाट पाएको आइवाई भयो, ए भने पनि कोडबाट दिएकै हुन्छ, यो 1900 mm हो। तर एच भनेको चाहिँ यो कम्बाइनको वाइ एक्सिसदेखि इन्डिभिजुअलको वाइ एक्सिससम्मको डिस्टेन्स हामीलाई चाहियो हो, यो चाहिँ हामीलाई चाहियो। यो भ्यालु भनेको एच भयो हो। भनेपछि यहाँ एचको भ्यालु है, म त एक ठाउँमा लेख्छु। एच भनेको कति हुन्छ भन्दाखेरि गसेट प्लेटको थिकनेस 10 mm छ, त्यही भएर 5 भयो हो, प्लस अनि सिवाई चाहिन्छ होइन। सिवाईको भ्यालु भनेको हामीलाई कति दिइराखेको छ त्यहाँ हेर त,
1.76
1.76 mm कि सिएम
cm।
भनेपछि 17.6 mm हुन्छ। भनेपछि एचको भ्यालु चाहिँ यति हुने भयो, कति 22.6 mm चाहिँ हुने भयो हो। यहाँबाट हाम्रो आइवाई पनि आयो। अब यसपछि बल्ल यहाँबाट चाहिँ हामीलाई के चाहिन्छ, आरएक्स आउँछ हो, कम्बाइनको आरएक्स आउँछ। यो भनेको root over 2 Ix by twice A हो नि होइन, ग्रस एरिया भनेको ट्वाइस ए हो। यहाँबाट आउँदाखेरि चाहिँ यो इन्डिभिजुअलको आरएक्स जति छ त्यही नै आउँछ होला है। मैले यहाँ चाहिँ हुन त म डाइरेक्ट भन्न सक्थेँ, तर पछिको लागि मैले फाइदा हुने गरी अहिले चाहिँ एउटा गरेर यसरी एक्स एक्सिस सेम भएको अवस्थामा इन्डिभिजुअलको आरको भ्यालु जति छ कम्बाइनको पनि सेम हुन्छ भनेर प्रुभ गर्न खोजेको मात्र हो है। क्यालकुलेसन नगरे पनि हुन्छ। यो भनेको जुन इन्डिभिजुअलको आई छ त्यो भनेको त root over Ix by A छ नि, त्यो भनेको कोडमा यो आरएक्स भनेर दिएको हुन्छ, त्यही नै यहाँ कम्बाइनको पनि हुनसक्छ। अनि यो आरवाईबाट चाहिँ हामीलाई चाहिने, आरवाईबाट चाहिँ रुट ओभर यो आइवाई चाहियो होइन, आइवाई बाई फेरि ट्वाइस ए चाहियो। यहाँबाट चाहिँ हामीलाई आरवाई छ हो। अब यो दुईवटा भ्यालुको मिनिमम भ्यालु चाहिँ हाम्रो आर मिनिमम छ। ल आर मिनिमम चाहिँ कति आयो?
सर हाम्रो HY 0 कसरी भयो त्यो भन्नु।
हजुर,
HY
XY के
HY 0 कसरी भयो आइएक्स निकाल्दाखेरि कि?
बुझिनँ, अलि ठुलो स्वरमा भन्नु त।
आइएक्स निकाल्दाखेरि HY कसरी 0 भयो भने कि?
XY
HY त्यो आइएक्स प्लस एएच स्क्वायर हुन्छ नि सर, त्यसमा चाहिँ त्यो जिरो कसरी भयो?
सेम छ नि त। यो गसेट प्लेट त हामीलाई चाहेको अनुसार लेन्थ थप गर्न सकिन्छ, त्यसको मिड पोइन्ट त हामीले आवश्यकता अनुसार हामीले जहाँ चाहिन्छ त्यहाँ पार्ने हो। तर यो हाम्रो दुईवटा जुन एङ्गल सेक्सन युज भएको छ नि त्यो त सेम छ नि होइन, सेम छ भनेपछि सेम हुने बित्तिकै दुवैको एक्स एक्सिस त सेम हुने भयो नि त। भनेपछि यस अनुसार जाँदाखेरि कम्बाइन्डको एक्स एक्सिस र इन्डिभिजुअलको एक्स एक्सिस त्यही हुन गयो। भनेपछि त्यसरी हुँदाखेरि त आइएक्सको लागि जुन एच छ त्यसको भ्यालु त जिरो हुने भयो नि। एउटै लाइनको मा त एचको भ्यालु कहाँबाट आउँछ, जिरो नै त हुन्छ नि। सेम एक्स एक्सिस भयो किनभने हामीले दुवै एउटै साइजको एङ्गल सेक्सन युज गरेका छौँ। आर मिनिममको भ्यालु मैले गर्दाखेरि झन्डै कति आएको छ, 30.7 mm जति आएको छ। हेर त चेक गर, 30.7 mm।
सर यसमा एच भनेको सिएक्स हो।
हजुर
तलकोमा IY is equal to 2 IY plus AX square छ नि सर, त्यसमा चाहिँ H is equal to CX हुन्छ सर।
होइन, यो सिजीबाट इन्डिभिजुअल एङ्गल सेक्सनको सिजीसम्मको डिस्टेन्स यो जुन छ नि मैले यहाँ जुन दिएँ नि यो भ्यालु मैले यस्तै होला भनेर तिमीलाई मोमेन्ट अफ इनर्सियाको कन्सेप्ट चाहिँ क्लियर पारिराख भनेको कारण यही हो कि यो त एकदम सिम्पल केस छ। भयो
Sir, RY equals to 2 times IY upon twice IA, twice A हो कि
कुन
RY combine
twice ए नै हो। यो भनेको चाहिँ ट्वाइस ए भनेको हाम्रो माथि हेर त यो ग्रस एरिया हो क्या, यो
अनि माथिपट्टि IY चाहिँ।
आइवाई चाहिँ यो होला। जस्तो यहाँ चाहिँ यो आइएक्स भनेको टु आइएक्स भयो होइन, मैले त्यही युज गरेको भयो होइन। अथवा चाहिँ यसलाई चाहिँ यो भनेकै हाम्रो के हो भन्दाखेरि आइएक्स हो, सेन्ट्रोइडल एक्सिस हो नि त होइन। यो भनेको चाहिँ इन्डिभिजुअलको आइएक्स भयो, यहाँ मैले यहाँ क्यापिटल एक्स र स्मल एक्स लेखेको छु होइन। अनि यो आइवाई भनेको यो जुन आइवाई भनेको छ यो त यस अनुसार यो IY plus A square times IY plus A स्क्वायरको 2 times गरेपछि आउने भ्यालु भयो है। भनेपछि मैले गर्दाखेरि यो के के छ भन्दाखेरि आरएक्स त एज it is कोडबाट आएको भ्यालु जति छ त्यही नै आयो। मैले आरवाई गर्दाखेरि चाहिँ यो 30.7 mm नै आएको ठिक छ। अब हेरौँ यसमा हाम्रो के छ भने डिस्कन्टिन्युस मेम्बर छ, डबल एङ्गल सेक्सन छ, अनि सेम साइड सरी बोथ साइडको केस छ होइन। बोथ साइडको केसमा हाम्रो टु अर मोर रिभेटको केसमा जाने हो भने त्यहाँ हामीलाई के छ भन्दाखेरि कन्डिसन इफेक्टिभ लेन्थ चाहिँ के छ 0.7 देखि 0.85 एलसम्म जाने भनेर दिएको छ है। चाहिँ अब यसमा तिमीले रेन्जमा दिएको कारणले अब स्मल यो 0.7 देखि 0.8 भित्रको कुनै पनि एउटा भ्यालु चाहिँ हामीले चुज गर्न सकिन्छ। म चाहिँ यहाँ म्याक्सिमम् केसमा चाहिँ 0.85 एलको केसमा जान्छु है। पर्मिसिबल स्ट्रेसमा हाम्रो अथवा टेबल 5.1बाट आउने भ्यालुमा चाहिँ हामीले कोएफिसिएन्ट अप्लाई गर्नु पर्दैन। भनेपछि हाम्रो इफेक्टिभ लेन्थ भनेको small L equal to 0.85 capital L हुने भयो। त्यो भनेको हाम्रो जुन लेन्थ दिएको छ त्यसमा चाहिँ 3.5 मिटरमा 0.85ले मल्टिप्लाई गर्नुपर्छ है। म नेक्स्ट स्लाइडमा जान्छु भने चाहिँ अब हेरौँ हाम्रो इफेक्टिभ लेन्थ है। इफेक्टिभ लेन्थ जुन छ यो भनेको हामीलाई दिइराखेको त के छ, 0.7 to 0.85 L छ है, एल छ। भनेपछि म चाहिँ यहाँ 0.85 85 L लिन्छु। अब तिमीहरू कति लिने हो लिन, त्यही अनुसार जाने हो भने हाम्रो लेन्थ भनेको 3.5 मिटर छ है। 3.5 मिटर छ भने हाम्रो इफेक्टिभ लेन्थ भनेको 2 पोइन्ट कति हुने, 975 होला होइन, 9975 मिटर हुने भनेपछि यस अनुसार जाँदाखेरि हाम्रो ल्याम्डा म्याक्स अथवा सिम्पली ल्याम्डामा जाने हो भने एल बाई आर मिनिमम छ है, त्यो भनेको 2975 mm by 30.7 mm गर्दाखेरि हाम्रो कति आउँछ, 96.91 जति आउँछ। भनेपछि अब फ्रम टेबल 5.1 सिग्मा एसी चाहिँ कति आयो? हो, यहाँ त टेबलमा हेर्ने हो भने ल्याम्डा अनि सिग्मा एसीको केसमा जाने हो भने 90 अनि 96.91 अनि 100को केसमा भयो होइन। 90को लागि टेबलमा कति दिएको छ भने 90 एमपिए नै रहेछ है, 90 एमपिए नै छ। 100को लागि चाहिँ हाम्रो 80 एमपिए छ, 80 एमपिए छ भने यसको लागि थाहा पाउनु पर्ने हुन्छ। मैले क्यालकुलेट गर्दाखेरि यसबाट चाहिँ 83.1 जति आएको छ है, 3.1 newton per mm square आएको छ। भनेपछि हाम्रो के भयो, सेफ कम्प्रेसिभ स्ट्रेस भनेको कति भयो, यो टेबल 5.1बाट आएको भ्यालुमा क्वेसन अप्लाई गर्नु पर्दैन भनेपछि डाइरेक्ट 83.1 नै भयो। हाम्रो ग्रस एरिया भनेको कति, 3800 होइन, भनेको 315.74 है। भनेपछि तिमीहरूले बिल्टअप सेक्सनको अथवा कम्बाइन्ड सेक्सनको पहिला moment of inertia about centroidal X axis find out गर, why axis पनि फाइन्ड आउट गर, अनि आरएक्स फाइन्ड आउट गर। आरएक्स भनेको कम्बाइन्डको आइएक्स बाई ग्रस एरिया भयो, अनि आरवाई भनेको कम्बाइन्डको आइवाई बाई टोटल एरिया हो, त्यहाँ रुट ओभर बाँकी छ होइन। अनि जुन आरएक्स र आरवाई आउँछ त्यसमध्येको मिनिमम भ्यालु चाहिँ हामीलाई चाहिने आर मिनिमम हो है। त्यो आर मिनिमम भनेको 30.7 आएको छ है। भनेपछि अब हाम्रो केस अनुसार प्रब्लममा दिएको कन्डिसन अनुसार जाने हो भने हाम्रो इफेक्टिभ लेन्थ भनेको यो फर्ममा छ भनेपछि मैले यहाँ म्याक्सिमम केस चुज गरेँ, यही अनुसार मेरो 2.975 चाहिँ लेन्थ आयो, इफेक्टिभ लेन्थ आयो। भनेपछि अब लेन्थ पनि छ, आर पनि, आर मिनिमम पनि भइसकेपछि हामीले ल्याम्डाको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। ल्याम्डाको भ्यालु भनेको 96.91 आयो होइन। भनेपछि अब ल्याम्डाको भ्यालु यतिको लागि माइल्ड स्टिल भनेको 250 एमपिएको लागि टेबल 5.1बाट पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस क्यालकुलेट गर्दाखेरि 83.1को रेन्जमा भ्यालु आउँछ होइन। अब हाम्रो गिभन कन्डिसन अनुसार जाने हो भने हाम्रो टेबल 5.1बाट आएको भ्यालुमा कोफिसियन्टहरू अप्लाई गर्नु पर्दैन। भनेपछि हामी यो जुन भ्यालु आएको छ त्यही नै डाइरेक्ट यो कम्प्रेसिभ स्ट्रेन है, यो स्ट्रेस भयो, सरी यो स्ट्रेन हुनुपर्छ। कम्प्रेसिभ स्ट्रेन चाहिँ स्ट्रेस मल्टिप्लाइड एरिया हो। भनेपछि स्ट्रेस हाम्रो टेबल 5.1बाट 83.1 आयो। अनि हाम्रो यो एरिया भनेको ग्रस एरिया, दुईवटा जुन एङ्गल सेक्सनको ग्रस एरिया भनेको टु टाइम्स भयो, 3800 mm square भनेपछि यहाँबाट आउँदाखेरि लगभग 315.7 किलोन्युटन जति आयो है। एकचोटि क्यालकुलेट गरेर चाहिँ भयो,
भयो सर।
भ्यालु मिल्छ यो
मिल्छ। सिग्मा एसी चाहिँ 82.97 आएको थियो मेरो।
82.9 हो, त्यो ठिक छ। त्यो पोइन्ट पछि अलिअलि चेन्ज हुन सक्छ। 82.9 भयो, मेरो 83.1 आयो।
हजुर।
सर, यसमा पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस निकाल्नु पर्दैन 0.8 गरेर?
त्यो हरेक चिजमा हुँदैन नि, हरेक केस सेम केस हुन्छ कि के हो? त्यहाँ अघि मैले त्यत्रो भनेको छु, क्वेसनमा दिएको केसहरू अनुसार मात्र युज गर्ने। त्यो क्वेसनको कन्डिसनलाई तिम्रो टेबल सरी क्लज 5.5 अनुसार हेर त, त्यहाँ तिम्रो स्ट्रेसमा क्वेसन लाग्दैन है, त्यहाँ केसहरू फरक फरक हुन्छ, एकचोटि चेक गर्ने है। मैले अघि न सुरुदेखि त्यही भन्ने छु, एङ्गल सेक्सन भन्ने बित्तिकै सुरुमा क्लज 5.5 अनुसारको छ कि छैन चेक गर्ने। क्लज 5.5मा दिएका कन्डिसन प्रोभिजन अनुसार छ भने त्यस अनुसार जाने, होइन भने मात्र हामीले बेसिक वेमा जाने हो। त्यो भनेको स्ट्रेस मल्टिप्लाइड एरिया अथवा इफेक्टिभ लेन्थमा पनि कोएफिसिएन्ट अप्लाई हुँदैन, स्ट्रेसमा टेबल 5.1बाट आएको स्ट्रेसमा पनि कोएफिसिएन्ट अप्लाई हुँदैन। तर क्लज 5.5सँग म्याच छ भने कुनै न कुनै प्यारामिटर लेन्थ अथवा स्ट्रेसमा चाहिँ कोएफिसिएन्ट लाग्छ नै। चेक गर्ने। अरू केही छ त अब? ल यसपछि छैन भने नेक्स्टमा जाउँ है त हामी।
सर, अगाडि एकचोटि देखाउनु न।
मैले यसमा भ्यालु हालिनँ है, यो मैले तिम्रो आफै गर्न सक्छ भन्ने हिसाबमा मैले भ्यालु हालिनँ। अहिले भ्याएन भने पनि पछि चेक गर्ने एकचोटि।
सर, त्यो आरवाईमा root under IY by 2 एमा छ नि, ए भनेको ग्रस एरिया नै राख्ने हो है?
टोटल ग्रस एरिया
मेरो 26 पोइन्ट समथिङ आएछ नि।
चेक गर, चेक। कम्बाइनमा जाने बित्तिकै है आई पनि कम्बाइनकै हुन्छ, ए पनि कम्बाइनकै हुन्छ। आई चाहिँ कम्बाइनको, ए चाहिँ इन्डिभिजुअलको हुनु भएन, अथवा आई चाहिँ सिङ्गलको अनि ए चाहिँ कम्बाइनको हुनु भएन, दुवै कम्बाइनकै हुनुपर्छ। जुन root over I by A छ त्यो भनेको आई पनि कम्बाइनकै, ए पनि कम्बाइनकै हुनु पर्यो।
sir.
कसैले केही हजुर हजुर
सर, हामीले आरएक्स र आइवाई कोडबाट निकालेको भए त के युज हुन्छ?
इन्डिभिजुअलको चाहिँ कोडबाट आउँछ होइन, कम्बाइनको चाहिँ क्यालकुलेट गर्ने हो। कोडमा जुन दिएका भ्यालुहरू छन् I Z आरका भ्यालु छन्, सिङ्गलको मात्र दिएको हुन्छ, कम्बाइनको होइन है।
ए हुन्छ सर।
यही कम्बाइन्ड भएकोले त हामीले क्यालकुलेट गर्नुपर्ने, यदि सिङ्गलको मात्र भएको त हामीले फर्स्ट केस चाहिँ चाँडो सकिन्छ नि, सबै भ्यालु दिएको हुन्छ, चाहिने मात्र लिने हो। तर कम्बाइनको त कोडमा दिएको हुँदैन, त्यो त हामीले कन्डिसन अनुसार हामी आफैले क्यालकुलेट गर्नुपर्ने हुन्छ है। ल अब नेक्स्टमा जाउँ त्यसो भए। ल एउटा अब अलिकति इजी केसमा जाउँ। अहिलेसम्म हामीले हेरेको भनेको क्लज 5.5लाई मात्र ध्यान दिएका छौँ है। त्यो भनेको एङ्गल सेक्सन, एङ्गल सेक्सनहरू आउँदाखेरि अझ भनौँ क्लज 5.5सँग म्याचिङ हुने एङ्गल सेक्सनका केसहरू आउँदाखेरि के कसरी गर्ने भनेर मात्र हेऱ्यौँ। हुन त अरू केसहरू पनि छन्, यो दुईवटा केस गर्दाखेरि के कसरी जाने भनेर हामीले लगभग कन्सेप्ट आइसकेको होला।
अब चाहिँ त्यो क्लज 5.5 बाहेकको केसमा के जाने? सपोज चारवटा एङ्गल सेक्सन दिएको अवस्थामा के गर्ने? चारवटा एङ्गल सेक्सनको लागि त क्लज 5.5मा केही भनेको छैन। I section दिएको अवस्थामा के गर्ने? सी सेक्सन भनेको अवस्थामा के गर्ने? आई र सीकै बिल्टअप फर्ममा अथवा कम्बाइन्ड सेक्सन आएको अवस्थामा के गर्ने भन्ने त हामीलाई चाहिन्छ नि होइन। फिल्डमा त जहिले एङ्गल सेक्सन मात्र त युज हुन्छ भन्ने छैन, अरू अरू पनि अरू अरू वेमा पनि कम्प्रेसन मेम्बरहरू युज भइराखेको हुन्छ है। त्यस हिसाबमा हामी जाउँ, फर्स्ट केसमा जाउँ, सिम्पल केसमा जाउँ। एउटा चाहिँ I section है, आई सेक्सनमा चाहिँ ISHB 4 छ, I बिम छ 400को, त्यो चाहिँ कोलुमको रूपमा अथवा कम्प्रेसन मेम्बरको रूपमा युज गरेको छ भने त्यसको लोड क्यारिङ क्यापेसिटी कति होला भनेर यहाँ हामीलाई सोधेको छ है। यसमा हाम्रो यसमा पनि पहिला कोडबाट IS 808बाट यो ISHB 400को लागि चाहिने प्यारामिटरहरू निकाल्नु है। हेरौँ सोल्युसनमा पहिला फ्रम कोड है, फ्रम कुन कोड IS 808 है, 808बाट फर ISHB 400को लागि है। यो जुन एट the rate पछिको चाहिँ यो 400मा चाहिँ 400मै पनि यो वेट फरक फरक बन्न सक्छ, अथवा चाहिँ 400मै पनि 400 asterisk, 400 double asterisk, 400 triple asterisk पनि हुनसक्छ। तर यो यसपछिको वेटले चाहिँ कुन चाहिँ लिने भन्ने कुरा चाहिँ फिक्स गर्छ है। यसको लागि के के चाहियो भन्दाखेरि अघि जस्तै ग्रस एरिया चाहियो है, ग्रस एरिया ए निकाल है। यसपछि अब हामीलाई आरएक्स कति छ, आरवाई कति छ चाहियो है, किनभने यो सिङ्गलको लागि आरएक्स र आरवाई दिएको हुन्छ, त्यही अनुसार हामीलाई आर मिनिमम कति चाहिने हो निकाल होइन। अब आर मिनिमम भइसकेपछि हामीलाई गिभन एल भनेको सपोर्ट कन्डिसन नदिएको कारणले हामीलाई यो जुन जुन लेन्थ दिएको छ यही नै इफेक्टिभ लेन्थको रूपमा मान्नुपर्ने अवस्था छ। होइन भने हामीलाई सपोर्ट कन्डिसन चाहिन्छ, हिन्ज हो कि फिक्स हो कि फ्री हो कि क्यान्टिलिभर हो कि के हो त्यो चाहिन्छ हामीलाई, नभए चाहिँ हामी जे छ त्यही हिसाबमा जान्छौँ है। 4.1 चाहिँ हामीलाई चाहिने ल्याम्डा भनेको एल बाई are minimum अथवा ल्याम्डा म्याक्स नै हो है। यो मैले यहाँ नलेखेको मात्र हो। यो चाहिँ 82.36 आएको छ मेरो है। यसअनुसार जाने हो भने फ्रम टेबल 5.1 अनुसार जाने हो भने सिग्मा एसी भनेको मैले क्यालकुलेट गर्दाखेरि 98.4 जति आएको छ, 4 न्युटन पर एमएम स्क्वायर आएको छ है। अब यहाँ टेबलमा हेर्ने हो भने जस्तो ल्याम्डा है अनि सिग्मा एसी टेबल हेर्ने हो भने यो 98 भन्ने बित्तिकै 90, 98.4 र 100 भयो होइन। 90को लागि सिग्मा एसी चाहिँ 101 दिएको छ कोडमा हेरेर त, 98को लागि त थाहा छैन, अनि 100को लागि चाहिँ 90 MPa दिएको छ भने यो भ्यालु चाहिँ यो क्यालकुलेट गरेर इन्टरपोलेसन गरेर यति आएको छ भने चाहिँ हाम्रो सेफ लोड भनेको सिग्मा एसी है, permissible compressive stress multiplied gross area चाहिँ ग्रस एरिया हाम्रो आइसकेको हुन्छ टेबलबाट, अनि टेबल 5.1बाट यो सिग्मा एसी आइसकेको हुन्छ भने चाहिँ यसबाटको भ्यालु भनेको लगभग 1033 जति चाहिँ आयो किलोमिटर। हेरौँ, अझै म कोडमा हेर्न प्रब्लम छ भने म कोडमा एकचोटि जाउँ। स्क्रिन सेयर स्टप भयो, सरी, कोडमा जानुपर्नेछ है। जस्तो यहाँ हेरौँ, पहिला IS 808मा हेरौँ हामी। जस्तो यसमा हामीलाई के भनेको छ भन्दाखेरि ISHB भनेको छ है। आई सेक्सनमा ISHBमा जानु पर्यो है। यो HB मात्र हेर्दा हुन्छ, किनभने यसमा हेरेका सबै सेक्सनहरू IS 808मा दिएका सबै सेक्सनहरू इन्डियन स्ट्यान्डर्ड हो है। त्यही भएर अब एचबी, एमबी, एलबी के भनेको छ त्यो मात्र हेर्नु पऱ्यो। हेर्नु त ISHB 400 हो, यो लाइनमा अब हामीले हेर्नु पऱ्यो। ISHB 400मा हेर्दाखेरि हामीलाई चाहिने त अहिलेलाई रेडियस अफ जाइरेसन हो, आरएक्स र आरवाई भनेपछि आरएक्स भनेको 16.9 cm छ भने
सर तल्लोपट्टि होला नि, केजी पर मिटर 82.2 वाला।
2 छ हो ल, ए ठिक छ ल, भनेपछि यो अनुसार जानुपर्छ। सरी, thank you है, यो जानु पऱ्यो। भनेपछि यसमा चाहिँ हाम्रो आरएक्स भनेको यो जुन कोलुम नम्बर 15 छ यहाँ दिएको भ्यालु हो, आरवाई भनेको यो जुन कोलुम 14मा दिएको भ्यालु छ त्यो हो। यसअनुसार हाम्रो आरवाईकै भ्यालु कम छ, 5.15 cm छ होइन, 5.15 cm छ भनेपछि हाम्रो लेन्थ गिभन छ, आर मिनिमम यहाँबाट आइसकेपछि अब हामीले जाने भनेको ल्याम्डाको भ्यालु क्यालकुलेट गर्ने हो र ल्याम्डाको भ्यालु आइसकेपछि हामीले टेबल 5.1मा जाने हो। ल्याम्डाको भ्यालु 82को रेन्जमा आएको छ भनेपछि हामीलाई के चाहियो, 80 र 90को बिचमा पऱ्यो होइन। 82 भनेपछि 80को लागि हाम्रो 80 एमपिएको लागि यो कति छ, 80 एमपिए 108 यहाँ छ भने 90को लागि 90 छ भने चाहिँ 101 र 90को बिचमा हाम्रो भ्यालु पर्न आउँछ, लगभग हाम्रो 98को रेन्जमा आएको छ है। यसरी क्यालकुलेसन भइसकेपछि अब हामीलाई चाहिने भनेको लोड क्यारिङ क्यापेसिटी र सेफ कम्प्रेसिभ लोड चाहियो। त्यो भनेको टेबल 5.1बाट क्यालकुलेसन भएर आएको स्ट्रेस मल्टिप्लाइड IS 808बाट आएको ग्रस एरिया है, अथवा नभए चाहिँ सिम्पली बुझ्दाखेरि त्यो सेक्सनको permissible compressive stress multiplied gross area simply. कसैलाई कुनै स्टेपमा प्रब्लम छ भने सोध्ने है। म त स्लाइडमा जान्छु म।
सर।
हजुर,
त्यो ISHB 400 asterisk र ISHB 400मा के फरक हो?
400 र 400 एस्ट्रिकमा ओभरअल डेप्थ चाहिँ 400 नै हुन्छ, तर त्यो 400 हुँदा हुँदै पनि उसले फ्लेन्ज विथ, फ्लेन्ज थिकनेस अथवा वेबको थिकनेस अथवा फ्लेन्जको विथमा चाहिँ केही भेरिएसन गरिरहेको हुन्छ कि है। त्यो भेरिएसन भएको अनुसार केही मेकानिकल प्रपर्टिजहरू चेन्ज हुन्छ। डेप्थ उति नै हुँदा हुँदै पनि 400कै डेप्थ हुँदा हुँदै पनि वेबको थिकनेस अथवा फ्लेन्जको थिकनेस अथवा यो फ्लेन्जको विथमा चाहिँ केही चेन्जेस दिएको हुन्छ उसले आवश्यकता अनुसार। त्यसअनुसार उसले IS 400, IS 400 asterisk, IS 400 double asterisk यसरी दिन सक्छ, आउन सक्छ। त्यही भएर अब कि यसमा यो क्वेसनमा ISHB 400 asterisk भनेर आउनु पर्यो कोड अनुसार जाने हो भने, होइन भने चाहिँ केजीको टर्ममा चाहिँ हामीलाई सेक्सन दिइराखेको हुन्छ भने चाहिँ केजी पर मिटर दिएपछि ठ्याक्कै यही सेक्सन हो भन्ने कुरा चाहिँ स्पष्ट छुट्टिन्छ। भयो। यदि यो भएको छ भने अब हामी अलिकति कम्प्लेक्स फर्ममा
एक्सक्युज मी सर, एन्सर कति आउँछ यसको?
1033
त्यही आयो।
अलिकति गयो, अघि लेखेको चिजहरू सबै गयो। यसको सेफ लोड चाहिँ
98.4।
98.4 आएको हो।
Area 10500।
Sorry, 2 होला है, 2 कि 4 छ, 2 छ, 2।
2 हो सर।
ठिक छ। मेनली इन्टरपोलेसनमा चाहिँ बिग्रिन्छ क्या यसमा। यदि कम्बाइन्ड सेक्सन हो भने यो मोमेन्ट अफ इनर्सियाको क्यालकुलेसनमा बिगार्छ, यदि त्यहाँ बिग्रेन भने धेरैले यो टेबल 5.1 को क्यालकुलेसनमा बिगार्छ। अझ कतिले त 250 MPa को जुन हाम्रो स्टिलको सट्टा अरू अरू नै कोलुमहरूबाट क्यालकुलेसन गरिरहेको हुन्छन् है, त्यो चाहिँ मिस्टेक नगर्नु। 250 को भन्दा भन्दै 240 है, 300 अथवा अरू अरू कुनै स्टिलको लागि चाहिँ उसले काम गरिराखेको हुन्छ।
सर यसमा हामीले HB 400 एस्ट्रिकको भ्यालु किन लिएको?
होइन, ISHB 400 asterisk चाहिँ किन लिएको भन्दाखेरि IS 400 एस्ट्रिकको वेट चाहिँ 82.2 kg per meter छ। यो हेर्दा हामीलाई क्वेसनमा नै यो दिएको छ। हेर्दा IS 400 मात्र दिएको छ भने त जुन त्यहाँ कोडको ISHB 400 नै चाहियो। अब यहाँ चाहिँ हामीलाई क्वेसनमा के दिएको छ भन्दाखेरि ISHB 400 भन्यो, तर सँगसँगै केजी पनि दिएको छ है। यदि हामीलाई ISHB 400 asterisk भनेको भए त हामीलाई क्लियर हुन्थ्यो, तर क्वेसनले के भनेको छ भन्दाखेरि ISHB 400 भन्यो तर एस्ट्रिक नदिएकन at the rate 82.2 kg per meter मात्र दियो। ठिक छ नि?
ठिक छ सर।
अरू कञ्चन?
हजुर सर।
कञ्चनहरू
हजुर सर।
ठिक छ नि?
ठिक छ सर।
लक्ष्मी, पवन, खोइ कहाँ छौ तिमी? चुइक्क बोल्दैनौ त। क्लासमा भयो त पहिला फिफ्थ सेममा टाकटुक्क भए पनि कहिले काहीँ भयो भने क्वेसन आउँथ्यो, यसमा त चुपचाप छौ। पवन ल बोल्दै बोल्दैन, रिसा कि क्या हो पवन तिम्रो? ठिक छ है, ल केही पनि क्वेसन छैन भने हामी नेक्स्टमा जाउँ। नेक्स्टमा क्वेसन जानुभन्दा अगाडि म केही तिमीहरूलाई यहाँ भन्नुपर्ने छ है। यो बिल्टअप भयो, हामीले अघि नै पनि दुईवटा एङ्गल सेक्सन युज गरेको एउटा मेम्बर हेऱ्यौँ, त्यो पनि बिल्टअप हो है। यहाँ बिल्टअप है, बिल्ट अप सेक्सन भन्छ है, सेक्सन भन्छ यसलाई चाहिँ। यो भनेको कम्बाइन्ड सेक्सन नै हो है, कम्बाइन्ड सेक्सन नै हो। तर के हुनु पर्यो, two or more than two section चाहिँ एरेन्ज भएको हुनुपर्छ। एउटै मेम्बरको लागि दुईटा या दुईटाभन्दा बढी सेक्सन युज भएको छ भने त्यसलाई चाहिँ बिल्टअप सेक्सन। त्यो टेन्सन मेम्बरमा पनि हुनसक्छ, कम्प्रेसन मेम्बरमा पनि हुनसक्छ, बिममा पनि हुनसक्छ, जुनसुकै मेम्बरमा पनि बिल्टअप सेक्सन हुनसक्छ है। अब बिल्टअप सेक्सन युज हुँदाखेरि हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तो यसरी एङ्गल सेक्सनहरू है, एङ्गल सेक्सनहरू यसरी डिफ्रेन्ट फर्ममा युज हुनसक्छ है। अब यसरी टाँसिएरै है, टाँसिएरै युज भएको अवस्थामा त हामीले यहाँ रिभेटिङ अथवा वेल्डिङ गर्न सक्छौँ। तर यदि यसरी फरक फरक स्पेसिङमा यसरी एङ्गल्सहरू है, यो सीहरू अथवा यो जुन आईहरू हुन्छन् है, अथवा चाहिँ सी सेक्सन नै पनि यसरी जान सक्छन्। यसरी सर्टेन स्पेसमा एरेन्ज गर्नु छ भने त त्यहाँ त अब हावामा त बस्ने कुरो भएन, ती चिजहरूलाई त जोड्नु पर्ने हुन्छ। त्यही भएर यो साइड साइडमा यसरी लेसिङ अथवा ब्याटन अथवा प्लेट्सहरू युज भएको हुन्छ है। हेरौँ है, यहाँ चाहिँ कनेक्सनको लागि यी जुन इन्डिभिजुअल बिल्टअपका जुन इन्डिभिजुअल सेक्सनको लागि जोइन गर्नको लागि कभर प्लेट पनि युज गर्न सक्छ है, कभर प्लेट पनि युज गर्न सक्छ, अथवा चाहिँ यो ल्याटरल सिस्टम है, यो हामी पछि हेर्छौँ। ल्याटरल सिस्टमहरू पनि युज गर्न सक्छ। अब यसमा चाहिँ ल्याटरल सिस्टममा चाहिँ दुईवटा छन्, एउटा भनेको लेसिङ छ भने अर्को भनेको ब्याटन भन्छ है, ब्याटन पनि भन्छ। कभर प्लेट छ भने त यो जुन सेक्सनहरूको लेन्थ जति छ त्यति नै लेन्थको यो कभर प्लेटहरू यहाँ यसरी प्रोभाइड गरिन्छ। यसरी कुनै दुईवटा साइड अथवा आवश्यकता अनुसार चारवटै साइडमा पनि यसरी प्रोभाइड गर्न सक्छ है। यहाँ पनि यसरी प्रोभाइड गर्न सक्छ अथवा चाहिँ यो प्लेटलाई चाहिँ यसरी सिङ्गल लाइन डायग्राममा सो गर्ने हो भने यसरी कन्टिन्युस अथवा सोलिड लाइनले रिप्रेजेन्ट गर्छ है। अब यदि यसरी ल्याटरल सिस्टम प्रोभाइड गरेको छन् भने यसरी यो सोलिड प्लेट अथवा सोलिड लाइनहरू त्यसमा सो गरिँदैन, त्यसमा चाहिँ ब्रोकन लाइनहरू सो गर्छ यसरी है। अथवा चाहिँ जसो टु डाइमेन्सनली सो गरे पनि यसरी ब्रोकन लाइनमा चाहिँ सो गर्छ है। यहाँ पनि यसरी ब्रोकन लाइनमा यसरी सो गर्छ भने चाहिँ अब बुझ्नु पर्यो, यदि यसरी बिल्टअप सेक्सनमा ब्रोकन लाइनले इन्डिकेट गरेको छन् भने त्यहाँ चाहे त्यो सिङ्गल लाइन होस् अथवा डबल लाइन होस् है, ब्रोकन फर्ममा सो गरेको छन् भने त्यो भनेको ल्याटरल सिस्टम हो, यानि कि लेसिङ अथवा ब्याटन्स हो। यदि यसरी लेसिङ अथवा ब्याटन्स यानि कि ल्याटरल सिस्टमहरू प्रोभाइड गरेको छ भने त्यो मोमेन्ट अफ इनर्सियामा त्यसको रोल हुँदैन, यानि कि त्यसले कम्प्रेसिभ लोड क्यारी गर्दैन अथवा बियर गर्दैन भन्ने हिसाबमा जाने। त्यो भनेकै मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्दाखेरि जुन I section, C section अथवा एङ्गल सेक्सन छ त्यसको मात्र लिने, यो जुन ब्रोकेन प्लेट जुन ब्रोकेन लाइनबाट सो गरेको प्लेटहरूको नलिने। तर यदि यसरी कभर प्लेट सो गरेको छ यानि कि यसरी सोलिड प्लेट अथवा यसरी सोलिड लाइनबाट इन्डिकेट गरेको छ भने त्यो भनेको कभर प्लेट हो। कभर प्लेटले लोड बियर गर्छ, लोड सेयर गर्छ। त्यही भएर मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्दाखेरि कभर प्लेटलाई पनि इन्क्लुड गर्नुपर्छ, त्यसको पनि भ्यालु एड गर्नुपर्छ। यानि कि यो छन् भने कन्सिडर I है, कन्सिडर I है, त्यो भनेको मोमेन्ट अफ इनर्सिया हो। यसमा चाहिँ नो, यो चाहिँ यसको चाहिँ I consider गर्नु परेन है, यो चाहिँ याद गर्नु। फेरि पनि भन्दैछु, सोलिड प्लेट अथवा सोलिड लाइनबाट इन्डिकेट गरेको छ भने त्यसको चाहिँ मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्दाखेरि कन्सिडर गर्नुपर्छ, त्यसको पनि I value add गर्नुपर्छ। यदि ल्याटरल सिस्टम यानि कि लेसिङ अथवा ब्याटन अथवा फिगरमा ब्रोकेन लाइन अथवा ब्रोकेन प्लेट सो गरेको छ भने ती चिजहरूको मोमेन्ट अफ इनर्सिया इन्क्लुड गर्नु पर्दैन कम्बाइन्ड सेक्सनको मोमेन्ट अफ इनर्सिया क्यालकुलेसन गर्दाखेरि है। अब लेसिङ भनेको के हो, ब्याटन भनेको के हो, म अहिलेलाई चाहिँ एकदम सिम्पल फर्ममा मात्र सो गर्छु, पछि हामी त्यसको डिटेल क्यालकुलेसन गर्नुपर्छ। जस्तो यो एउटा मेम्बर छ है, यसरी मेम्बर छ, अर्को मेम्बर चाहिँ यो साइडपट्टि भयो होइन, चाहे यो एङ्गल होला, सी होला, आई होला, यसरी यसरी छ भनेपछि अब यी चिजहरूलाई यदि डायगोनल्ली यसरी जुन यो हाम्रो टावरहरूमा यो टेलिकम्युनिकेसनका टावरहरूमा जुन यसरी इन्क्लाइन फर्ममा यो जुन एङ्गल सेक्सन प्लेटहरू राखेको छ नि, हो यो भनेको लेसिङ सिस्टम हो है। अब यस्तो नगरिकन यदि हामीलाई चाहिँ होरिजेन्टल फर्ममा अथवा चाहिँ यो जुन लङ्गिट्युडनल सेक्सन छ, जुन I section, C section, angle section छ, त्यसको चाहिँ पर्पेन्डिकुलर डाइरेक्सनमा ट्रान्सभर्स डाइरेक्सनमा यसरी प्लेटहरू, एङ्गल्सहरू, सी सेक्सनहरू राखेको छन् भने यो चाहिँ ब्याटन्सहरू हो है, यो चाहिँ ब्याटन्स हो, यो चाहिँ ब्याटन्सहरू हो भने यी चिजहरू चाहिँ लेसिङहरू हो है, यसलाई चाहिँ लेसिङ भन्छ। हामीले पछि यसको डिटेलमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। ल ठिक छ, यसरी सिम्पली हामी के कुराले इन्डिकेट गरेको छ भने के हुन्छ भन्ने कुरा हेरिसकेपछि अब यसमा जाउँ है। यो प्रब्लममा चाहिँ, यो प्रब्लममा हेर यसरी कभर प्लेट भनेर दिएको छ। यो सरी यहाँ मैले यहाँ लेसिङ भनेर लेखेँ, यसलाई चाहिँ कन्सिडर नगर्नु है, यो सोलिड प्लेट छ तर यो लेसिङ होइन है। म यसलाई चाहिँ करेक्सन गरेर पछि तिमीहरूकोमा अपलोड गरिदिन्छु है। यहाँ लेसिङ भनेर दिएको छ तर यो पनि कभर प्लेट नै हो है, मैले यहाँ यादै गर्नु, यो पनि कभर प्लेट, यो 250 बाई 250 बाई 8 नै हो है, 8 नै हो। म एकचोटि यसलाई क्लियर गर्छु है, यो कहाँबाट क्लियर गर्छु है। यो जुन छ यो चाहिँ लेसिङ होइन है, मैले यसलाई क्वेसन चेन्ज गरेको छु यहाँ पहिलाको क्वेसनलाई। यो पनि कभर प्लेट यो 250 बाई 8 mm कै हो है, बोथ साइडमा छ है। यसरी दुईवटा सी सेक्सन छ, MC 200 भन्ने जुन दुईवटा सी सेक्सन छ, यसलाई चाहिँ 100 mm को स्पेसिङमा राखेर साइड बाई साइड दुईवटा कभर प्लेट 250 बाई 8 mm, यानि कि यो जुन टोटल लेन्थ छ यो चाहिँ 250 छ है। यो हेरौँ, यो भनेको 250 भयो हो, 250 अनि थिकनेस 8 mm को दुईवटा कभर प्लेट है, सोलिड कभर प्लेटले यसरी एट्याच गरेको छ भनेपछि पहिलो काम गर्नु पर्यो हामीले यो इन्डिभिजुअल सेक्सनहरूको हामीलाई के के भ्यालुहरू चाहिन्छ अनि यो टोटल एरिया के कति चाहिन्छ है। पहिला हेरौँ सोलुसनमा फ्रम यो फिगर सार है, मैले पछि नेक्स्ट स्लाइड गर्दाखेरि फिगर चाहिँ सो हुँदैन, अथवा चाहिँ त्यहाँ तिमीले आफ्नो फिगर चाहिँ स्क्रिनमा हेर। यहाँ हेरौँ फ्रम कोड, अथवा कोड भनेको यहाँ IS 800 दिएको है, फर MC 200 है। 200 हामीलाई के के चाहियो भन्दाखेरि त्यसको ग्रस एरिया चाहियो है, अनि त्यसको सिजी कहाँ पर्छ भनेर हेर्नु पर्यो, त्यो भनेको सिवाई चाहिन्छ। अनि त्यसको इन्डिभिजुअल सी सेक्सनको आइएक्स चाहियो, इन्डिभिजुअल सियुको आइवाई चाहियो है। यी भ्यालुहरू हामीलाई चाहियो है। यसपछि हामी गर्नेछौँ for combined section total gross area, total gross area चाहियो, त्यो भनेको ए चाहियो। यहाँ मैले कोड हेर्दाखेरि के छ भन्दाखेरि ए को यो 28.5 cm square हो, सिवाई भनेको 2.2 cm है। यो एकचोटि हेऱ्यो सीको चाहिँ हेर, सिवाई सिएक्स सिवाईमा चाहिँ यो टाइटलमा माथि हेडिङमा एमएम दिएको छ, त्यो एमएम होइन सिएम हुन्छ है। अनि आइएक्सको चाहिँ 1830 cm4 छ, आइवाई भनेको 141 cm4 छ है। भनेपछि यसअनुसार जाने हो भने हाम्रो कति आयो एरिया, 2 टाइम्स यो प्लेटको चाहिँ 250 इन्टु 8 भयो हो, प्लस अनि उसको सी सेक्सनको चाहिँ 2850 भयो हो। यति एरिया भयो। यो भनेको झन्डै 9700 mm स्क्वायर आयो। ठिक छ, यहाँसम्म कसैलाई केही प्रब्लम छ? ए लाइन त छ नि, कोही त बोल।
ठिक छ सर, ठिक छ, एकदम ठिक छ।
सर।
यहाँ त म मात्र कराएको जस्तो फिल भयो क्या। यहाँ टाइम टाइम यसो पालै पालै यसो आवाज दिए हामी क्लासमा छौँ भन्ने जस्तो लाग्छ। क्लासमा चाहिँ हल्ला नगर भन्नुपर्छ, यहाँ चाहिँ बोल भन्नुपर्ने अवस्था है। यहाँसम्मकोमा कुनै स्टेपमा केही प्रब्लम छ?
छैन सर, छैन।
यदि कोही कसैको केही छैन भने अबको हाम्रो काम भनेको यो कम्बाइन्ड सेक्सनको सिजी, यो एक्स एक्सिस र वाइ एक्सिसको एबाउटको मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्ने हो।
छैन सर।
सिजी त ठ्याक्कै यहाँ बिचमा पर्ने भयो, दुवै एक्स र वाइ एक्सिसको एबाउटमा सिमेट्रिकल भएको कारणले है। भनेपछि त्यही भएर यो दुईवटा प्लेट र दुईवटा सी सेक्सनको सिजीबाट पास हुने एक्स एक्सिस र वाइ एक्सिस एबाउटको मोमेन्ट अफ इनर्सिया चाहियो है। अब यसमा हेर्ने हो भने यो प्लेटको त सिजी ठ्याक्कै बिचमा पर्छ हो, यहाँ पर्छ होला। यसरी नै यो मुनिको बटम प्लेटको पनि सिजी ठ्याक्कै यहाँ पर्छ। अर्को चाहिँ हाम्रो सिवाई जुन छ, सी सेक्सनको केसमा जाने हो भने सिवाईको हिसाबमा यो भ्यालु भनेको त सिवाई हो नि, हो सिवाई हो।
यसमा पनि यो भनेको सिवाई भयो। भनेपछि इन्डिभिजुअल जुन सी सेक्सन र प्लेटको छ त्यसको मोमेन्ट अफ इनर्सियालाई चाहिँ हामीले सिजीको एबाउटमा ट्रान्सपोर्ट गर्नु छ है। त्यो काम गरौँ ल। त्यहाँ अब मैले भनिराख्न नपर्ला, यही चिज चाहिँ तिमीहरूले फटाफट फाइन्ड आउट गरौँ, आइएक्सएक्स र आइवाई है। म नेक्स्टमा जान्छु, नेक्स्ट स्लाइडमा लेख्छु म। हेरौँ हामीलाई के चाहियो, कम्बाइन्ड सेक्सनको आइएक्सएक्स चाहियो, यानि कि आइएक्सएक्स चाहियो। पहिला गरौँ, हेरौँ यो सी सेक्सन चाहिँ दुईवटा छ होइन हाम्रो, भनेपछि त्यही भएर यसको एक्स एक्सिस र ओभरअलको एक्स एक्सिस एउटै छ, त्यही भएर 2 टाइम्स आइएक्स मात्र हुन्छ हो। त्यसपछि हाम्रो अर्को के छ, प्लेटको छ। प्लेटको लागि चाहिँ हाम्रो के छ, BD cube by 12 plus AH square नै हुने भयो। भनेपछि यस अनुसार जाँदाखेरि के भयो, हाम्रो 2 टाइम्स यहाँ सी सेक्सनको आइएक्स भनेको 1830 cm4 हो, त्यही भएर 10 पावर 4 लेखेँ, अथवा तिमीहरूले आफ्नो अनुकूलतामा चाहिँ युनिट लेख है। त्यही अनुसार प्लेटको जाने हो भने BD cube by 12 हो, BD cube by 12 plus AH square 250 into 8 into, अनि यो एच भनेको कति भयो, टोटल सी सेक्सनको टोटल डेप्थ 200 छ भने चाहिँ हाफ 100 भयो, प्लेटको 8 mm छ भने चाहिँ हाम्रो टोटलमा 104 AH स्क्वायर भयो। भनेपछि यस अनुसार जाँदाखेरि एउटा भ्यालु हुन्छ। त्यही अनुसार आइवाईको पनि जाने हो भने 2 IY plus A square चाहिन्छ यसमा हो, किनभने सी सेक्सनको why axis र ओभरअलको why axis त फरक छ, त्यही भएर त्यसमा चाहिँ आइवाई प्लस एएच स्क्वायर चाहिन्छ। अब यसपछि हामी सी सेक्सन पछि प्लेटमा जानु पर्यो। प्लेटमा जाँदाखेरि के चाहियो, 2 times DB cube by 12 plus A square हुँदैन, किनभने प्लेटको why axis र कम्बाइन्डको why axis एउटै छ। भनेपछि यसमा हेरौँ, 2 आइवाई भनेको 141 हो, mm4 लाँदाखेरि यो भयो। ए भनेको हाम्रो कति थियो, 2850 हो, अनि एच भनेको कति छ भन्दाखेरि हाम्रो बिचमा 100 mm को ग्याप भयो भने चाहिँ हाफ गर्दाखेरि 50 भयो, 50 प्लस सिवाई हुने भयो। सिवाई भनेको हाम्रो कति छ, 22 mm अथवा 2.2 cm छ है। भनेपछि 50 प्लस 22 गर्दाखेरि है, म यहाँ लेख्छु है, यो 50 प्लस 22 को स्क्वायर भयो होइन, यो भयो। प्लस अब प्लेटको चाहियो होइन, प्लेट पनि दुईवटा छ, डी भनेको 8 अनि बी भनेको 200 क्युब बाई 12 है, यसको पनि भ्यालु आयो। भनेपछि अब हाम्रो आरएक्स है, यो आइएक्सएस र आइवाइवाई मध्ये जुन लेस छ त्यसबाट चाहिँ हाम्रो भ्यालु आउँछ है, भ्यालु आउँछ। यहाँ यसमध्ये चाहिँ आइएक्सएक्स र आइवाइवाई मध्ये चाहिँ आइवाइवाई कम आउँछ, त्यही भएर आरवाई अथवा यो आर मिनिमम है, आर मिनिमम भनेको चाहिँ यो आरवाईबाट आउने भयो, त्यो भनेको चाहिँ हाम्रो रुट ओभर आइवाइवाई भयो, यो चाहिँ 57.499 mm4 आयो है, 10 to power 6 mm4 आयो। अनि हाम्रो ग्रस एरिया भनेको अघि नै हामीले क्यालकुलेट गरिसकेका छौँ, यति आयो। यहाँबाट चाहिँ 76.958 जति आयो हो। भनेपछि यसरी आर मिनिमम आइसकेपछि अब हाम्रो काम भनेको के हो, ल्याम्डा। Are minimum चाहिँ आरवाई हुन गयो, आरवाई भनेको root over IYY by gross area, combined सेक्सनको total area भएपछि हामीलाई लेन्थ दिएको छ, लेन्थ दिएको छ हामीलाई 4 मिटर है। यहाँ त अब 4 मिटर मात्र होइन, इफेक्टिभ लेन्थ भनेर हामीलाई L equal to 4 meter दिएको छ भनेपछि हाम्रो स्लेन्डरनेस रेसियो एल भनेको एल बाई are mean हुन्छ है। यहाँ यसबाट अब एल पनि छ, आर मिन पनि आइसकेपछि लगभग यो 52 जति आयो है। यसबाट टेबल 5.1 है, फ्रम टेबल 5.1 गर्दाखेरि है, गर्दाखेरि सिग्मा एसीको भ्यालु कति आयो भन्दाखेरि मेरो 130 जति आयो न्युटन पर एमएम स्क्वायर।
5।
भनेपछि हाम्रो सेफ लोड होइन कि कम्प्रेसिभ लोड भनौँ है, अझ त्यो भने क्लियर होला।
सर, त्यो माथि आइवाईवाईमा चाहिँ 250 हो कि 200 हो?
कस्तो?
प्लेटको 8 इन्टु 250 के होला?
250, सरी मैले लेखेको छु 250 मात्र हो है।
त्यहाँ होइन, यता अर्कोमा
ए सरी, एकछिन
पछाडिपट्टि प्लेटकोमा छ।
एकछिन है, मिलाउँछु। 2850 नै यो त सीको भयो, प्लस 2 इन्टु बिडी 250 हो, सरी thank you है।
8 into 250।
बिडिक्यू बाई 12 हो नि त, यो भयो सेफ।
सर,
हजुर,
एएच स्क्वायरको त्यो एच कसरी आयो त्यो बुझेन।
ए स्क्वायर भन्नाले कुन चाहिँ आइएक्स वाइमा
आइवाई आइवाई वाइमा।
यो हो हो।
अँ अँ।
ल एकछिन है, म उता स्लाइडमा देखाउँछु। जस्तो यहाँ के छ भने यो दुईवटा सी सेक्सन बिचको स्पेसिङ 100 छ होइन, यो हेर्दा 100 छ भने यो भनेको 50, यो भनेको 50 भयो, 50 50 भयो। अनि यो सी सेक्सनको ब्याकबाट सिवाईसम्मको डिस्टेन्स भनेको 2.2 cm यानि कि 22 छ भनेपछि यो ए सरी 50 72 मात्र हुने भयो, सरी 77 भएन है। मैले चाहिँ यहाँ 5 बढी राखेँ, मैले 50 भनेर 55 एजुम गरेँ, ठिक छ। यो चाहिँ 50 ठिक छ त, यहाँ मैले लेखेको ठिक छ है, 50 प्लस 2 2 भयो है, यही ठिक छ। भनेपछि यो सेन्ट्रोइडल वाइ एक्सिसबाट सीको ब्याकसम्मको डिस्टेन्स भनेको 100को हाफ 50 mm भयो। अनि सीको ब्याकबाट यसको सिजी यानि कि वाइ एक्सिससम्मको डिस्टेन्स सिवाईको भ्यालु 2.2 cm यानि कि 22 mm छ। भनेपछि यो भनेको त एच हो नि त, एचएक्स भयो नि होइन। यस अनुसार चाहिँ हामीले यो एचको भ्यालु युज गरेको, ठिक छ।
Excuse me sir, sir आइवाईको value अर्कै आयो,
53.20।
53.202 into 10 power 6।
ठिक छ। पछि फेरि एकचोटि क्यालकुलेसन चेक गर है, मेरो मिस्टेक नहोला भन्न सकिन्न है। एकचोटि 53 नै आयो, कति आयो?
53 नै आयो सर, त्यति नै। हजुर, 0.202
53.202 अनि
into 10 to the power 6।
10 to power 6 नै हो। ल ठिक छ, त्यही अनुसार युज गरौँ न है।
यता
यो पनि चेन्ज हुन्छ अनि यो पनि चेन्ज हुन्छ, यो पनि चेन्ज हुने भयो है। यो कति आयो? 70
74.05।
05, त्यही अनुसार यो पनि चेन्ज हुने भयो।
54 आयो सर ल्याम्डा।
इफेक्टिभ लेन्थ चाहिँ बुझेन मैले।
54 नै आयो,
इफेक्टिभ लेन्थ क्वेसनमा दिएर लिने जस्तो छ।
4 मिटर छ। यो चाहिँ अब बिल्टअप सेक्सन भएकोले हामीले यसमा केही गर्न मिल्दैन, यो क्लज 5.5 सँग म्याच हुँदैन, त्यही भएर हामीले यसमा लेन्थमा अथवा स्ट्रेसमा केही पनि कोएफिसिएन्ट अप्लाई गर्नु पर्दैन है। ल्याम्डाको भ्यालु कति आयो रे?
54।
54.011।
54 point, ल ठिक छ, 0119 छ, 54 नै हाल्दा हुन्छ। त्यही अनुसारको इन्टरपोलेसन गरेर निकालौँ। कति 128 आयो सिग्मा एसीको भ्यालु। यो चाहिँ सायद 120 आउँछ होला। हामीले आज अर्को गर्न नभ्याउनु भइहाल्यो, यति टाइम सकिसकेको छ हाम्रो है। भोलि चाहिँ हामी एउटा अर्को बिल्टअप सेक्सन गरेर हामी त्यसपछि डिजाइन पार्ट स्टार्ट गर्नेछौँ है। त्यही भएर अब अझै पनि तिमीलाई यो मोमेन्ट अफ इनर्सिया सम्बन्धी प्रब्लम छ भने प्लिज एकचोटि फेरि पनि म भन्छु, यसमा चाहिँ के कसरी लिने भन्ने कुरा चाहिँ क्लियर गर है। कति एसी 128 नै हो?
हजुर sir. Sigma AC 127.9 भनेको 128 नै हो सर।
127.5।
त्यही हो सर, 128, 127.99 आयो।
ठिक छ, ल ठिक छ, यही भइहाल्यो, यही अनुसार युज गर्नु। केही छ यसमा अरू थप? मैले यसमा स्क्रिन सेयर अफ गर्दा हुन्छ नि है अब?
हुन्छ सर।